सुन्तली अनि ल लोग्ने सँग बोल्ने तरिका त्यही हो, सिधै के हुन्छ?
के? घर व्यवहार केही मतलब नगरी लोइन्छ नि, कसले चाहिँ सम्मान गरेर बोल्छ? उस्तै पर पनि घर आउन झाडुले हानिदिन्छु।
अब त्यो घर व्यवहार त तिमीले सम्हालिरहेको थियौ नि। अब यता रङ्गशाला बनाएर चाहिँ त्यत्रो सबै नेपालीलाई खुसी बनाउने भनेर लागिरहेको थियो, स्वास्नी तिमुर्क्या तिमुर्कै गर्छन्।
त्यही त घर स्वास्नी छोरीलाई खुसी बनाउनु छैन, के थाहा खुसी बनाउनु यहाँ हौ तिमी एक्लै एक्लै हिँडेर हुन्छ?
जुनसुकै चिजको विकास हुनु छ भने पनि संस्कारको विकास हुनुपर्छ के। अलिकति मिठो वचन गर्यो भने नि त्यही नै त विकास हो नि। पहिला संस्कारी बन्न सिक के च्याखुरी।
तिम्रो संस्कार नि तिम्रो,
अनि त्यो फागुन 9 गते तिमी हिरोनी भएकी छौ अरे भन्ने हल्ला छ त, कुन बेला भएकी तिमी?
तिमी जुन बेला हिरो भयो त्यही बेला भएकी।
हो र? ल मलाई त थाहै थिएन त, मसँग पो फिल्म खेलिरहेको थिएँ त, हिरोनी नै भएकी हो।
हास्य टेलिश्रृङ्खला मेरी बासै अभिनयमा सुनिने यो आवाज जति हँसिलो र उज्यालो लाग्छ, समाज विकासका निम्ति यो आवाज अहिले सशक्त प्रतिनिधि पनि बनेको छ।
सीतारामजीको एफोर्ट र कामलाई हेर्दाखेरि मेरो काम खासै देखिँदैन होइन, तर एउटा नारीलाई समग्र नारीको प्रतिनिधित्व गर्ने हो र एउटा नारीको घरभित्रको कहानी हेर्ने हो भने एकदमै ठुलो कुरा छ। एउटा नारीले घर सम्हाल्नु भनेको चाहिँ तपाईँको त्यो नारी सक्षम भएर उसले घर सम्हाल्नु भनेको त्यो नारीभित्रको पुरुष पनि सक्षम हुनु हो होइन। र त्यो पुरुषलाई एउटा चाहिँ काम गर्ने शक्ति ऊर्जा दिनको ब्याक चाहिँ पछाडि नारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले अब अरूले देख्ने र नदेख्ने कुरा आफ्नो ठाउँमा छ। हरेक नारीले आफ्नो पुरुषको सफलताको पछाडि चाहिँ उसले हरेक कुराहरू सम्हालेकी हुन्छन्। त्यही भएर म चाहिँ आफू पनि नारी भएको कारणले र हरेक नारीलाई त्यो हिसाबको म आत्मसम्मान आफूलाई गर्दै अरूलाई पनि सम्मान चाहिँ दिन चाहन्छु। नारीहरूलाई फिल हुन्छ एकदमै घर परिवार हरेक चिज। उहाँलाई यो के पनि थाहा छैन, इभन आफ्नो घरमा के कस्तो अवस्था भइरहेछ, घर खर्च कसरी चलिरहेछ होइन, बच्चाको स्कुल फिस सोध्नुहोस् त त्यो पनि थाहा छैन, बच्चा कुन स्कुलमा पढ्छ सायद त्यो पनि थाहा छैन होला मेरो विचारमा होइन। र बच्चाको इक्जाम कतिखेर छ, बच्चाको इक्जाम कतिखेर सकिन्छ त्यो पनि थाहा छैन होला, किनकि त्यो कुनै पनि टेन्सन मैले उहाँलाई लिन दिएको पनि छुइनँ। घरको कुनै पनि जिम्मेवारी, एउटा ग्यासको सिलिन्डर कसरी जोइन गर्नेसम्म थाहा छैन उहाँलाई भनेको कुनै पनि जिम्मेवारी मैले दिएको छैन। घर जग्गा जमिन जोडेर भनौँ न एउटा घर कसरी बन्यो पनि थाहा छैन। यत्रो रङ्गशाला बनाउँदै गर्दा उहाँलाई आफ्नो घर कसरी बनाए पनि भन्ने पनि थाहा छैन, किनकि त्यो कुनै पनि टेन्सन मैले दिएको छुइनँ। त्यो चाहिँ एउटा मलाई आफूलाई नै एउटा खुसी लाग्छ। हजुरलाई यो आनन्दले गर्नुहोस्, फ्रिली गर्नुहोस्, किनकि यो राष्ट्रको लागि गर्दैछौँ, हामी नेपालीको लागि गर्दैछौँ, आफ्नो देशको लागि गर्दैछौँ भनेर मैले त्यो हिसाबले छोडेको छु। तर एउटा आमा, हामीले आमालाई हेऱ्यौँ भने के पढ्नु भएको छ र के जान्नु भएको छ र तपाईँले होइन भनेर हामी गाली गर्छौँ नि कहिलेकाहीँ। तर त्यो आमाले कति चिज, त्यो एउटा नारी भएको हिसाबले एउटा प्रतिनिधि पात्र हुन्छ जुन नारीको, त्यो नारीले कति चिज सहेर हामीलाई यो अवस्थामा ल्याएको होला भन्ने कुरा हामीले गहिरेर हेर्ने हो भने नारी महान छे, नारीको योगदान ठुलो देखिन्छ जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबमा मैले पनि घर परिवार काम श्रीमान होइन, देश विदेशमा जति पनि माया गर्ने हाम्रो नेपाली फ्यान्सहरू सबैको लागि केही न केही चिज मैले पुऱ्याउन जताततैबाट कोसिस चाहिँ गरिरहेको छु। आफूलाई एकदमै म सन्तुष्ट छु, म खुसी छु, सबैलाई खुसी राख्न सकौँ, आफू पनि खुसी हौँ, आफू पनि रमाउँ र अरूलाई पनि खुसी दिन सकौँ भन्ने चाहिँ म त्यो सिद्धान्तमा हिँडेको छु।
झापामा जन्मेका सीताराम कटेललाई देख्नेहरू भन्थे हुने बिरुवाको चिल्लो पात भनेझैँ। बुबा बोगराज कटेल र आमा कमला कटेलको जेठो छोराको रूपमा विक्रम सम्वत 2040 साल आश्विन 4 गते उनको जन्म भएको थियो। उनी 8 वर्षकै छँदा उनको परिवार झापामा सरेको थियो। उनी सानै उमेरदेखि नै साथीहरूलाई जोक र क्यारिकेचर गरेर हँसाउँथे।
उसलाई चाहिँ कस्तो भन्दाखेरि यस्तो यत्रो यत्रो अवस्था टुकुटुकु हिँड्न सुरु गरेपछि अब हामीले चाहिँ गोरु जोत्दाखेरि चाहिँ महला लगाइदिन्थ्यौँ कि उता तन्किन्छ उ गर्छ अब जुवामा भनेर त्यो गरेको थियौँ नि त। त्यो देखेर उसले त्यो महला लगाइदिने गर्ने हो
त्यो गोरु जोतेको देखेर मलाई लगाएको देखेर उसले हक्रा हक्रा गर्दै चारपल्ट टेकेर
होइन, सबै हाँस्थे। अब हामीलाई आफैलाई अचम्मित हुन्थ्यो अब होइन, अब यो के हुन्छ, उसले अब त्यो रिसाउने भन्ने चाहिँ उसले नजाने।
सफा पार्दै पाउँछ जस्तो लागेर त्यो लुगा धोइदियो नुहाइदियो भने यदि फुर्कन्थ्यो भने साँधी थिएन। 2 वर्ष 3 वर्षको थियो। यसरी पछाडि म कतिको राम्रो भएँ भने चक्कर कसैले त्यति केटाइ जस्तो कोही नलाइदिने, मलाई चाहिँ लगाइदिन रहर लाग्थ्यो र लगाइदिन्थेँ। नुहाइधुवाइ गरेर सुकिला लुगा पारेर लगाइदिएपछि र चप्पल लगाएपछि अब मराक्रा मुरुक गर्दै छोरो लाग्यो यता पनि हेर्छ उता पनि हेर्छ, चप्पल पनि जम जम गर्दै ठुलो मान्छे जस्तो हिँड्छ।
धुर्मुस भन्ने बित्तिकै सम्झिने अर्को नाम हो सुन्तली अर्थात् कुञ्जना घिमिरे। उनी कलाकारितामा मात्र धुर्मुसको सहयात्री बनिनन्, उनी वास्तविक जीवनमा समेत सहयात्री बनिन्। जीवनमा लोभलाग्दो सफलता यो जोडीले प्राप्त गरेकै थियो।
स्टेज कार्यक्रमबाट राम्रो आम्दानी गरिरहेको यो जोडीलाई 2072 सालको भूकम्पले नयाँ धारमा चिनाइदियो। अर्थात् हास्य टेलिश्रृङ्खला मेरी बादशाहीका धुर्मुस र सुन्तली नभई सामाजिक अभियन्ता धुर्मुस र सुन्तली।
मेन्टालिटी विशेष गरी हामी चाहिँ नेपाल सरकारले हामीलाई सरसफाइ तोकिसकेपछि
हामी चाहिँ सक्रिय हिसाबमा सरसफाइ अभियानमा सरिक हुँदै अगाडि बढ्यौँ। विशेष गरी बागमती सरसफाइ अभियान, पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियान। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अमेरिकाको कार्यक्रम पनि तय भयो र अमेरिकामा पनि हामी एउटा विशेष एजेन्डासहित हामी पुगेका थियौँ। यो हाइवेमा चाहिँ तपाईँको चाहिँ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ, तर हाइवेमा चाहिँ रेस्टरुम नभइरहँदाखेरि चाहिँ यात्रुहरूले चाहिँ यत्रतत्र सर्वत्र चाहिँ दिसा पिसाब गर्नुपर्ने बाध्यता थियो र प्रत्येक 30 किलोमिटरमा चाहिँ एउटा रेस्टरुम तयार पार्ने भनेर चाहिँ हामी दुईजनाले सल्लाह गऱ्यौँ। कार्यक्रममा सहभागी भइरहँदाखेरि यो पनि एउटा एजेन्डा हुनसक्छ, किनभने हामी सरसफाइ दूत भइसकेका छौँ। त्यो एउटा हामीलाई एउटा सम्मान दिएको छ र जुनसुकै पदमा जो व्यक्ति हुँदाखेरि पनि आफू पदप्रति चाहिँ इमान्दार बनेको खण्डमा पनि मात्रै पनि देश बन्छ भन्ने हामीलाई लाग्यो र हामी त्यो पदप्रति इमान्दार हुनुपर्छ भनेर हामी चाहिँ रेस्टरुमका लागि रकम पनि सङ्कलन गरिरहेका थियौँ, अपिल गरिरहेका थियौँ। त्यही बेलामा चाहिँ भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ आफू देशमा नहुँदाखेरि देशप्रतिको माया कति हुन्छ त्यो अब कल्पनै गर्न सकिँदैन। हुन त सबैलाई आफ्नो देशप्रतिको माया हुन्छ। भूकम्प गइसकेपछि चाहिँ अनि हाम्रो मनमा लाग्यो अब हाम्रो पनि केही दायित्व हुन्छ, हामीले पनि केही न केही गर्नुपर्छ। त्यो दायित्व चाहिँ विशेष गरी एकीकृत बस्ती विकास अन्तर्गत चाहिँ अब काम गर्नुपर्छ, किनभने भूकम्पले घरहरू छेदविच्छेद भयो, हाम्रो मौलिकता पनि गुम्यो। त्यो नेपालीपन झल्किने घरहरू तपाईँको भत्के, अहिले चाहिँ अब त्यो नेपालीपन झल्किने घरहरू बन्नुभन्दा पनि सिमेन्टेड घरहरू बन्ने होइन, त्यो जुन आकर्षक घरहरू हुन्थे त्यस्ता डिजाइनका घरहरू पनि नबन्ने अवस्था भएपछि हामीले चाहिँ हाम्रो जुन भूगोल छ, हामीलाई प्रकृतिले जुन सुन्दरता दिएको छ, जुन स्वर्ग छ हाम्रो देश, र त्यो स्वर्ग जस्तो देशलाई सिँगार्न पनि राम्रो संरचना बनायो भनेदेखि भोलि चाहिँ त्यो एउटा आकर्षकको केन्द्र हुन सक्छ भनेर नि हामी एकीकृत बस्ती विकासको मोडालिटीमा काम गर्नुपर्छ भनेर नेपाल फर्क्यौँ। विशेष गरी हामीलाई भूकम्पले नै धेरै चिज पाठ सिकाएको हो कि जस्तो पनि लाग्छ। हुन त अब उनी र ममा एउटै सोच एउटै विचार थिएन भनेदेखि यो सम्भव पनि थिएन। हामी अब विशेष गरी कलाकारितामा लागिरहँदा पनि मनमा चाहिँ केही न केही गर्नुपर्छ समाजका लागि, राष्ट्रका लागि भन्ने दुवै चिज हामीमा थियो। अझ बढी राष्ट्रभक्ति भावनामा चाहिँ उनमै छ, किनभने उनलाई कुनै पनि चिज सेयर गर्ने बित्तिकै उनी अत्यन्त एक्साइटेड भएर, जस्तो अमेरिकाबाट हामी नेपाल फर्किने विषयमा पनि मभन्दा पहिला उनीले डिसिसन गरेको हो जानुपर्छ, किनभने त्यो चिचावट, त्यो चाहिँ धरहरा ढलेको समाचारले नै केही छैन केही रहेन जस्तो फिल भयो हामीलाई। त्यहाँ चाहिँ हामी एक हप्ता लेट भयौँ यता, तर एक हप्ता पनि हाम्रो लागि चाहिँ धेरै ठुलो समय चाहिँ त्यहाँ बसेको जस्तो फिल भयो। कतिखेर पुगौँ पुगौँ जस्तो भयो। आफ्नै छोरी चाहिँ टेन्टमा थिइन् होइन, सासु आमाको 6वटा करङ चाहिँ भाँचिएको थियो भूकम्पले। त्यस्तो अवस्थामा पनि हामी आएकै भोलिपल्टबाट चाहिँ भूकम्प पीडितको सेवामा जुट्नुपर्छ, हाम्रो दायित्व हुन्छ भनेर हामी लाग्यौँ। विशेष गरी हामी त्यसरी प्रेरित भएर चाहिँ यसरी अगाडि बढेका हौँ।
उनीहरूले धेरै मेहनत गरे। उनीहरूको लोकप्रियताले होला उनीहरूलाई विश्वास गर्ने धेरै थिए। उनीहरूकै सहयोगले बस्ती ठडाए। एकपछि अर्को गर्दै मिलेको सफलता बस्ती निर्माणमै कायम थियो। त्यसपछि नेपालले क्रिकेटमा ठूलो सफलता हासिल गर्यो अनि उनीहरूले सपना देख्न थाले, जनस्तरबाट एउटा भव्य रङ्गशाला बनाउने। कटेल भन्छन्, म सपना देख्छु पूरा गर्नका निम्ति। उनले जब रङ्गशाला बनाउने घोषणा गरे, उनलाई समर्थन गर्ने जति थिए उनलाई आलोचना गर्ने पनि उति नै भेटिए, रङ्गशाला बनाउन नसकिने काम हो भनेर। कटेललाई तर्क र आलोचनाले अझ धेरै बल पुर्यायो। कतिपयले रङ्गशालामा सेयर बाँडे मात्रै रङ्गशाला बनाउनका लागि लगानी जुटाउने विचार राखे, तर उनलाई जनताको सहयोगले नै रङ्गशाला बन्छ भन्ने कुरा लागिरहेको छ। उनीहरू आफै काममा खटिन्छन्। भेट्न आउने, सहयोग हस्तान्तरण गर्न आउनेहरू थुप्रै भेटिन्छन् आजभोलि। उनीहरू एउटै याचना गर्छन्, सके धन नसके श्रम। कटेललाई लाग्छ परिवार आफ्नै हो, परिवार समाजका निम्ति आफ्नो दायित्व निर्वाह गर्न कहिले पनि चुक्नु हुँदैन।
हामी कलाकारिताबाट हाम्रो एकदमै राम्रो थियो। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई सम्झिनुहुन्थ्यो। बुढा र बुढी रम्थ्यौँ, विभिन्न ठाउँमा पुग्थ्यौँ, फोटो खिच्थ्यौँ होइन।
हामीले घर गाडीको प्लानिङ पनि कसरी भनिदिन्छु न,
धेरै समय बिताउँथ्यौँ। दुःख सुख घर गाडीको प्लानिङ पनि हामीले चाहिँ अब मैले पहिला भन्थेँ, अब चाहिँ अलि भनौँ
अझ व्यवहारको उहाँलाई थाहा छैन, त्यति चाहिँ म अलिकति भन्छु ल। जस्तो हामीले बिहा गऱ्यौँ होइन, 65 साल हामीले वैशाख के अरे मङ्सिर 14 गते बिहा गर्दा पनि हामी दुईजनाले कम्बाइन बिहा गरे हो, हामी नै दुवैजनाले खर्च गरेर हो। हाम्रो मम्मी बुवाले उहाँको मम्मी हाम्रो भनौँ न ऋण भनौँ न जे होस्, तर उहाँहरूले खर्च गर्नु भएन होइन।
त्यो ऋणमै गरेको थियो।
त्यसपछि हाम्रो कम्बाइन बिहा भयो, कम्बाइन त दुईजना भएपछि कम्बाइन भयो भने त खर्च कम्बाइन भयो। त्यस पछाडि मलाई त्यो मुख हेर्न त्यो दिन्छ नि दाइजोको रूपमा मुख हेर्दाखेरि उठेको मेरो पैसा, अनि हामीले त्यो 2 लाख जति उठेको थियो, बाँकी ऋण त्यो पनि तिर्यौँ सल्टायौँ। त्यस पछाडि हामी 14 गते बिहा गरेर होला 17 गते हामी हाम्रो हनीमुन भनौँ कि प्रोग्राम भनौँ सबै एउटै, 17 गते हामी पोखरामा प्रोग्राममा गयौँ। त्यसपछि कन्टिन्यू कोरिया हुँदै हामी यस्तो दुलन फर्काउन हामी खास भन्ने भ्याएको होइन हामी होइन। त्यसरी हामी दुःख गरेको, किनकि एउटा उमेरमा सायद अब त्यो दुःख अहिले यो समाजमा डिमान्ड थियो, किनभने त्यो बेलामा कलाकारहरूको भ्यालु अहिले जस्तो अब टिकटक, विभिन्न युट्युब, विभिन्न सञ्जालहरू केही नै थिएन नि त।
त्यो बेला फेरि एकदम धेरै डिमान्ड पनि थियो तपाईँको, थिएन?
अनि त्यो बेला चाहिँ कलाकार हेर्दा त्यहाँमाथि मेरी बासा एउटा टपमोस्ट लेभलमा पुगेकै थियो, हामीले मान्नै पर्छ त्यो कुरा।
हो, एकदमै।
अनि त्यसपछि धुर्मुस सुन्तली कपाललाई रुचाइएको अवस्थामा हामी यति देश विदेश कुद्यौँ होइन। अनि त्यस पछाडि हामीले तपाईँको बिहा गरेको सायद 3 महिनामा 3 आना जग्गा जोडेका थियौँ, हेर्नुहोस् है, त्यो 3 आना जग्गा जोड्यो।
हो,
त्यसपछि फेरि अर्को 7-8 महिनामा 4 आना जग्गा, 3 आना जग्गा बेचेर 4 आना जग्गा फेरि लियौँ।
जग्गाको भाउ त्यतिखेर एकदम चर्को थियो, महँगो थियो।
त्यतिखेर चर्को थियो, तर त्यो बेला हामी त्यसरी 2 लाखको आनाको जग्गालाई 2 महिनापछि जाँदा 8 लाख तिर्नु परेको थियो कि, त्यस्तो त्यो अप्स एन्ड डाउन थियो होइन। अनि त्यसरी हामीले कमाइनले काम गऱ्यौँ। अनि हामी फ्ल्याटमा बस्थ्यौँ, अनि हामीसँग के थियो साधन, स्कुटर थियो। मैले मेरो बुवासँग 50,000 सापट मागेर 25,000 मसँग थियो। त्यो स्ट्रिट, रातो स्ट्रिट हुन्छ नि त्यो टाइपको स्प्लेन्डर, हिरो होन्डा हो, त्यो स्कुटर चढ्थेँ म। त्यो स्कुटरमा मैले बुवासँगै म ब्याज तिर्न सक्दिनँ अरूसँग लिएर, हजुरलाई म ब्याज तिर्दिनँ, मलाई 50,000 सापट दिन्छु भने बुवाले दिएको 50,000। पछि हामी कपिल वस्तुको 3-4वटा त्यो महोत्सवमा जाँदाखेरि मैले फेरि कमाएर ल्याएर बुवालाई रिटर्न दिएको। त्यसो त्यो स्कुटर आफ्नो बनाएको। हामीले बिहा गरेपछि उहाँलाई बाइक चढ्न दिनँ, किनकि उहाँ एकदमै दिमागको क्रिएसन गर्ने मान्छे, स्क्रिप्ट राइटर। त्यसै हामी त्यही स्कुटरमा दुःख गऱ्यौँ। जबकि हामी सरको, हाम्रो सर्कलको साथीहरू गाडीमा हिँड्नुहुन्थ्यो, हामी स्कुटरमा हिँड्थ्यौँ कि हामीले पहिल्यैदेखि स्ट्रगल बुझेका छौँ। त्यही भएर हामी यो अहिले यो एकैचोटि यो अवस्थामा आएको होइन। अनि हामी स्कुटर लिँदा बाबाले एकचोटि भन्नुभएको छ, मलाई थाहा छ, मेरो बुढोले, न उहाँ कुनै डिमान्डेबल हो, न उहाँलाई हेर्नु केही चाहिँदैन, यति साधारण व्यक्ति। एकचोटि चाहिँ उहाँले के भन्नुभयो भने हामी गाई जात्रा गर्न गएको थियौँ, हाम्रो चाहिँ त्यो उसमा गाई जात्रा हुने गर्छ नि त, कमलादीमा गाई जात्रा हुने गर्थ्यो हरेक वर्ष। अनि कोठामै हामी फ्ल्याटमै बसिरहेको थियौँ, स्कुटरमै थियौँ, एउटा जग्गा चाहिँ जोडेको थियौँ हामीसँग। अब हाम्रो छोरी जन्मेकी थिएनन्। अनि बाबाले के भन्छ भने त्यो बेला सबैजना गाडीमा आयो, छोरा मान्छे अलिकति गाडी भयो भने हामीलाई पनि अब स्कुटरमा झ्याट्ट आएको छौँ भन्ने टाइपको उहाँलाई फिल भयो। अनि त्यो बेलामा कालु हामी पनि एउटा गाडी चाहिँ लिने कि भन्थ्यो कि। अनि मैले भन्न चाहिँ हामी चाहिँ सल्लाह चाहिँ हुन्थ्यो घरमा। अनि होइन बाबा, हामीले बिहा आफ्नै हिसाबले गरौँ, हामीलाई त्यो गर्व छ, बाबुआमाले खर्च गर्नु परेन होइन एउटा छोराछोरी, हामी आफैले जग्गा जोड्यौँ, त्यसमा पनि हामीलाई गर्व छ, दुःखै गरिरहेछौँ, हामी आफैले घर बनाउने अब सोचाइ राखिरहेछौँ। अनि गाडी किनेर आफ्नै घरमा पार गर्ने भनेपछि नाइ एक शब्द नाइ होइन, यो देखाउनुपर्छ, यो लाउनुपर्छ, अँ छैन, ओके ल भन्नुभयो। त्यस पछाडि स्कुटरमा बर्खाको बेलामा दुःख गर्दै गर्दै स्कुटरमै प्रोग्राममा हिँड्ने, स्कुटरमै चाहिँ घर बनाउने गरेर दुःखले एकदम त्यो स्ट्रगल तपाईँले हेर्नुभयो भने थाहा हुन्छ।
त्यो आम पब्लिकले देखेको छ तपाईँले गर्नुभएको स्ट्रगल।
त्यसपछि घर बनायौँ हामीले होइन, स्कुटर नै चढेर घर बनायौँ। त्यस पछाडि स्कुटर चढेर घर बनाइसकेपछि घर बने पछाडि अनि बल्ल हामीले सेकेन्ड ह्यान्ड गाडी लियौँ, सेन्ट्रो गाडी, सेकेन्ड ह्यान्ड गाडी लिएर अनि सेकेन्ड ह्यान्ड गाडीमै हुँदाखेरि हामीले छोरी जन्मायौँ सुबियानी। त्यो सबै चिज हामीले भनेको घर, जग्गा, गाडी अनि बच्चा, हामीले त्यसरी प्लानिङ गर्छौँ। भनेपछि त्यसरी हाम्रो हरेक कुरा प्लानिङले आएको हो। र अहिले पनि हामीलाई इन्कममा गाह्रो छैन, जोड्न खोजेको कुरा यहाँ छ, अहिले पनि हामीलाई इन्कममा गाह्रो छैन। धुर्मुस सुन्तलीलाई हिजोको दिनमा हामीले चाहिँ लौ न हामी आउँछौँ, हामीलाई यति दिने भए आउँछौँ भन्दाखेरि बार्गेनिङ गर्नु पर्थ्यो होला, तर अहिले हजुरलाई यति दिन्छौँ, हजुर आइदिनु पऱ्यो भने किन त यो राम्रो कामको प्रतिफल हो नि त।
आइदिनुहोस् हो,
तपाईँ कर्म गर्नुहोस्, फल पछाडि पछाडि तपाईँलाई यसरी कुदेर भेट्न खोज्छ, उसले भेट्दैन क्या हामीलाई, त्यति हिसाबले हामी खोज्छौँ।
त्यो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब हामी अब पहिला जस्तो चाहिँ स्टेज कार्यक्रमहरूमा सहभागी नभए पनि हामी चाहिँ केही कम्पनीको चाहिँ सद्भावना दूत छौँ। हामी वार्षिक रूपमा चाहिँ हामीलाई खान, चल्न, हिँड्न
जस्तो मुक्तिनाथ विकास ब्याङ्क भयो,
पुग्ने नै आउँछ।
पुग्ने नै आउँछ, किनभने मुक्तिनाथ विकास ब्याङ्क भयो, Shalimar cement, Sun Nepal life insurance, Magmag तयारी चाउचाउ, जगशक्ति गोल्डको चाहिँ हामी सद्भावना दूत हो।
cement भयो, जगशक्ति
उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा निश्चित रकम दिएर आमन्त्रित गर्नुभएको छ। त्यसैले नै हामी यो सबै चिज छोडेर चाहिँ लागेका छौँ। पैसामुखी भएर चाहिँ गरेको थियो भनेदेखि अब हामीलाई चाहिँ अब यति राम्रो चाहिँ थियो हाम्रो कलाकारितामा होइन थियो, तैपनि भगवान्ले चाहिँ हेर्नु हुँदो रहेछ।
हो नि,
जस्तो हामीले निरन्तर कलाकारितामा चाहिँ आउन नपाए पनि सामाजिक काममा लागिरहँदाखेरि कतिलाई त लाग्न सक्ला चाहिँ धुर्मुस सुन्तलीले त यो रकम जसरी आएको छ त्यो पैसा अब दुई चार पैसा चाहिँ चलाएर घर खर्च धानेका छन् कि भन्ने कुरा होइन। र म एक निश्चिन्त के चाहिँ दिलाउन चाहन्छु भने यदि हामीलाई त्यतातिरको लोभ थियो भनेदेखि हामी हाम्रै पेसामा रमिरहन्थ्यौँ।
पैसाको हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो सिचुएसन थिएन, दर्शकले नै पुर्याइदिनु भएको थियो।
त्यति बेला अरबौँ पनि हुन्थ्यो।
हाम्रो त केही हो, हामी त केही होइन, हामी त एउटा सिर्जना गर्थ्यौँ, दर्शकले पुर्याइदिनु भएको थियो। अहिलेको मितिसम्म न हामी 5-6 वर्ष भयो फाउन्डेसनको म चाहिँ अध्यक्ष, उनी चाहिँ उपाध्यक्ष, हाम्रो सञ्चालक समितिमा अरू साथीहरू हुनुहुन्छ। अब देख्दाखेरि धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन हो र जस्तो लाग्छ, होइन, विभिन्न क्षेत्रको चाहिँ हाम्रो सञ्चालकमा साथीहरू हुनुहुन्छ। हामी सबैजना भोलिन्टियर हो, हामीले यहाँबाट न एक रुपियाँ लिने हो, न म यसरी मरिदिएर खर्चु, न यहाँबाट पैसै लिने हो, न हाम्रो कुनै उ नै छ। हाम्रो त एउटै स्वार्थ छ, राष्ट्र बन्नुपर्छ, बनाउनुपर्छ, सबै लाग्नुपर्छ। अब पनि देश बनाउने भन्नेतिर लागिएन भने हाम्रो पुस्ताले पनि देश बनेको हेर्न नसक्ने स्थिति भइसक्यो। यहीँ भन्नुहुन्छ भने यहाँ 97 वर्षको बुवा लौरो टेक्दै आउनुहुन्छ, 92 वर्षको आमा चाहिँ वृद्ध भत्ता बापतको पैसा रङ्गशालालाई सहयोग गर्न आउँदै हुनुहुन्छ, 84 गर्न चाहिँ यहीँ आउनुहुन्छ। र उहाँहरू भन्नुहुन्छ यत्रो कालखण्डमा कैयौँ व्यवस्था परिवर्तन भयो होइन, पञ्चायत व्यवस्था पनि हेऱ्यो, बहुदलीय व्यवस्था पनि हेऱ्यो, त्यत्रा त्यत्रा आन्दोलन पनि देख्यौँ, तर हामीले खोजेको विकास देखिएन। म अझै 2-4 वर्ष बाँच्छु होला, तर रङ्गशाला बनेको चिज हेर्ने इच्छा भएर आएको बाबु भनिरहँदा होइन, त्यो शब्दलाई भित्रै नै छ नि त सबभन्दा ठुलो चिज चाहिँ होइन, हाम्रो सम्पत्ति त्यही हो।
वाउ, त्यो सम्पत्ति नै त्यही हो हाम्रो लागि त, त्यही हो।
र आज चाहिँ राज्यको तर्फबाट भनौँ अथवा जसले नेतृत्व गरेर चाहिँ विकास निर्माणको चिजमा चाहिँ अगाडि बढ्नुपर्ने थियो, उहाँहरूले चाहिँ जनमुखी भएर काम नगरेको हुनाले नै होला सायद हामीप्रति विश्वास गरेको होला। एक हिसाबले हेर्ने भने त हामी त कलाकार हो, तर त्योभन्दा माथि यो देशको जिम्मेवार नागरिक हो। हामीले जिम्मेवार नागरिकको कर्तव्य पुरा गरिरहेको छौँ।
कटेल दम्पतिले आफ्नो ज्यानको बाजी नै राखेर सामाजिक काम गरे। कटेल भन्छन्, अचेल सुत्केरी अवस्थामा आराम नपुगेका कारण सुन्तलीको स्वास्थ्यमा समस्या देखिन थालेको छ।
मभन्दा महान चाहिँ ऊ जस्तो किन लाग्छ भनेदेखि अब त्यसको असर अहिले उसलाई आइरहेको छ होइन, उसलाई परिरहेको छ, उसको जिउ दुख्छ, कस्तो गाह्रो हुन्छ उसलाई, अप्ठ्यारो हुन्छ, तर एकपछि अर्को चिजमा चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ उसको एकरत्ती पनि कमी छैन क्या होइन। अब कति चाहिँ पीडा आफ्नो व्यक्तिगत चिजहरू हामीले मिडियामा पनि सार्वजनिक गरेका छैनौँ, किनभने पछि हामी किताबमा आत्मकथा बनाउँछौँ, किनभने हामीले हाम्रो चाहना ए यो सामाजिक काम त गाह्रो रहेछ, अप्ठ्यारो रहेछ, यो च्यालेन्ज रहेछ, चुनौती रहेछ, कस्तो पीडा रहेछ भन्यो भने धेरै मान्छेहरू चाहिँ पोजिटिभली चाहिँ लाग्दैनन् जस्तो अथवा जन्मिँदैनन् अभियन्ता जस्तो लाग्छ। अहिले त समाजै नकारात्मक दिशातर्फ उन्मुख समाज छ, यसलाई हामीले पोजिटिभ बनाउनुपर्छ, सकारात्मक हिसाबमा चाहिँ हामीले चाहिँ आशाका किरणहरू जगाउनुपर्छ भनेर हामी आफ्ना पीडाहरू गरेर कैयौँ रात हामी चाहिँ रोरै बिताउँथ्यौँ। गिरान्चुर बस्ती बनाउँदा होइन, अब अतालिन्थ्यौँ, अब बच्चा सानो छ अतालिन्थ्यौँ हामी, तर पनि म कुनै चिजमा अतालिँदा पनि उनले सम्हाल्थिन् क्या। उनी चाहिँ त्यस्तो शक्ति हो मेरो कि यहाँसम्मको यात्राको पछाडि चाहिँ यदि उनी थिएनन् भनेदेखि चाहिँ यो कुनै पनि चिजहरू सम्भव थिएन।
तर उनीहरूको आत्मविश्वास हेर्दा लाग्छ उनीहरू सारा काम छोडेर, परिवार छोडेर आफ्नो समाजका निम्ति केही गर्न खोजिरहेका छन्।
अब मम्मी बाबाले त स्टेप स्टेपमा कहिलेकाहीँ अब हामीलाई बिचमा काम गर्दै जाँदा गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै ए बाबा छोड्दै आउन यो काम भनेर भनिरहनुहुन्छ, स्टिल अहिलेसम्म पनि भनिरहनुहुन्छ होइन। तर अब म त अब त्यही हो, अब हामी दुईजनाले यो सोच राखिसक्यौँ होइन कि स्टार्टै नगरे भने चाहिँ अब यसमै हामीलाई आनन्द छ, हामी यसमै खुसी हुन्छौँ। त्यही भएर अब तपाईँहरूले फलानुको आमा बुवा भन्दा त्यो चिजको गर्व होइन, हामीले सायदै त्यो दिएका छौँ होला एउटा बाबुआमालाई, जन्म दिएको बाबुआमा खुसी हुनु जति अरू केही हुँदैन। तपाईँहरू खुसी हुनुहोस् भने चाहिँ अब अहिले जुन यो रङ्गशालाको एउटा संरचना देख्यो सिद्धरामजी अब ननस्टप यहाँ ज्वाइँ यसरी खटिरहनु भएको छ, छोरी साथ नछोडाइ भनिदिन्छ बुवाहरूले होइन।
खटिराख्नु भएको छ।
त्यो हिसाबले गर्दा हजुरहरू खुसी हुनुहुन्छ भने चाहिँ अँ एकदम खुसी छ भन्दा बुवा आमा खुसी हुनु भनेको सायदै लाग्छ संसारमा सबै चिज खुसी हो कि आफूलाई जन्म दिने बाबुआमालाई खुसी बनाउनु। अब हामीले त्यही कोसिस गरिरहेछौँ। अब त्यो त्याग तपाईँसँग मैले अघि भने नि, एउटा नारीले सुत्केरी एउटा भने नि, एउटा बच्चा पाउँदाखेरि त्यो एउटा प्रसव पीडा एउटा नारीले कति सहनुपर्छ। हुन त मसँग मैले एउटा सन्तान पाएँ होला, पहिला पहिलाका हाम्रो आमाहरूले कतिजना पाउनुहुन्थ्यो होइन, तर पनि त्यो पीडा भनेको पुरुषले त भोगेको छैन नि त। तर जब त्यो सन्तान पुरुषको हातमा दिन्छ, बधाई खाने पुरुष हुन्छ के, बाबाले बधाई खान्छन्, खाता उठ्छन्, दोस्रोलाई उठ्छन्, हामीलाई चाहिँ सिरिन्ज हानिरहेको हुन्छ, खोपिरहेको हुन्छ, पीडा भइरहेको हुन्छ होइन। त्यो नारीको योगदान भन्ने चिज त सायदै एकदमै त्यो अर्को चिज हो कि त्यो चिज अब म मात्र किन बताउनु, यहाँ हरेक नारीहरूको मैले होइन अघि नै कुरा गरिसकेँ। त्यो धेरै पीडा छ बच्चाले। अब यस्तो भन्दा अहिले पनि मलाई उसले यहाँनिर यो रङ्गशालामा ऊ बसेर गयो, कति 15 दिन बसेर गयो। अब गएपछि उसले घरमा गएर मामु आइसकेन भनेर उसले फोन गरिसक्यो मलाई के, अब बाबा किन कि उसले बाबा यहीँ आएर पनि भेट्न पाउँदैन होइन। म चाहिँ अब यहीँ भयो भने छोरीलाई टाइम दिने, छोरीले यस्तो यस्तो गफ गर्छ, यति सिरियस गफ गर्छ कि त्यो गफ नै अचम्म लाग्छ। यहाँ जसले पनि भेट्नुहुन्छ उसको कस्तो रहेछ छोरी त, तपाईँहरूभन्दा ट्यालेन्ट हुन्छ होला भन्ने टाइपको के, त्यो दिमाग त्यस्तो छ उसको।
भन्ने कुरा गर्नुहुन्छ कि एकदम उसलाई मात्र के भन्छ भने आफूतिर उसलाई चाहिँ उसले चाहिँ ध्यान आफूतिर जाओस् भन्ने चाहन्छ। उसलाई मात्र सोचेर हेऱ्यो भने उसले यति धेरै कुराहरू गर्छ कि बाफ्रे, त्यो कुरै छोड्ने। बाबाको यस्तो छ है, बाबाले यत्रो रङ्गशाला बनाउनु लाग्नु भएको छ, अनि कोही भेट्न आउनु भने मेरो मामु यहाँभित्र हुनुहुन्छ, गएर नमस्ते गर्नुहोस् ल, अनि मामुले फोटो खिचिदिनुहुन्छ। त्यस्तो कुरा सबै उसले नोटिस गर्छ, कसैले सिकाउनु पर्दैन कि उसलाई होइन। त्यस्तो बच्चा छ। यही हो अब सन्तान, घर परिवार सबैलाई खुसी दिन सकौँ, देशलाई खुसी दिन सकौँ, मुख्य कुरा आफू खुसी रहेर खुसी दिन सकौँ। यो कलियुग, मैले अघि नै भने यो कली हो, पहिल्यैको गौतम बुद्ध मात्र हामीले सम्झिरहनु परेको छ। हुन त बिर्सिने इतिहास भनेको त सम्झिने चिज हो। महाकवि लक्ष्मीप्रसाद देवकोटा हामीले सम्झिनु परेको छ। पछि आउने मान्छेहरू त्यस्तै खालको सम्झना योग्य व्यक्तिहरू जन्मिउन् अब पनि भन्ने चाहना हो। त्यसमा के थाहा सीताराम कटेल जन्मिन सक्नुहुन्छ। म चाहिँ यही नै विस गर्छु होइन, देशले एउटा चाहिँ भनौँ न एउटा देशमा एउटा इतिहास बनेर जान सकौँ। अब मर्नु त आखिर सबैले छँदै नै छ होइन। हामी कहिले पनि पैसाको पछाडि म खान्छु, लाउँछु, रमाउँछु, उहाँलाई त्यो पनि पर्दैन के। खान पनि इभन त्यो तरकारी के छ, के को तरकारी खाएको थाहा हुँदैन उहाँलाई, त्यसरी खानुहुन्छ होइन। उहाँलाई केही छैन, तर मलाई खानुपर्छ, लाउनुपर्छ, रमाउनुपर्छ, तर अर्कालाई मारेर, अर्कालाई नराम्रो गरेर होइन, अर्कालाई पीडामा पारेर चाहिँ होइन। आफूले जे खान्छु, लाउँछु, रमाउँछु, अरू पनि त्यसै खाओस्। मेरो छोरी
चितवनको रामपुरमा बन्दै गरेको रङ्गशालाभित्रको दृश्य हो। यहाँ दिनौँ यसरी नै काम हुन्छ। कट्टेल दम्पतिले त्यसको नेतृत्व मात्र गर्दैनन्, त्यहाँभित्रको सबै काम गर्छन्। हरेक मानिसको परिवार हुन्छ, उनीहरूको पनि परिवार छन्, आफन्त छन्। अझ भनौँ, आफैले जन्माएकी छोरीलाई प्राप्त समय दिन नसकेकोमा कट्टेललाई कहिलेकाहीँ नरमाइलो लाग्छ। परिवार र छोरीलाई दिने समयका बारेमा सोद्धा उनका आँखा रसाउँछन्।
अब मलाई भित्र मनदेखि अब आफ्नो बच्चा स्याहार्ने, काखमा खेलाउने, बोल्ने त्यो इच्छा हुँदाहुँदै पनि उसको चाहिँ अब बिचरा ऊ अन्नो नै छ कि होइन, अन्नो नै छ। अब बुझ्ने हुँदाखेरि सबै चिज बुझ्छिन् जस्तो लाग्छ। अहिले त अब बोल्न पनि थालेकी छिन् होइन, छोरी पनि अब एकदमै फरवार्ड छिन्। फोन गर्दाखेरि ऊ काठमाडौँ हुँदाखेरि पनि अनि छोरी भन्दाखेरि ऊ चाहिँ रङ्गशालामै हो भन्छ ऊ होइन, चितवन चाहिँ बनो बाबा भन्छ।
रङ्गशाला बनो बाबा।
उसलाई हामीलाई भन्दा बढी उसलाई चासो छ कि रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा होइन। कोही समय चाहिँ अब नरमाइलो पनि लाग्छ। एकचोटि उसलाई ज्वरो आइरहेको रहेछ, अनि म चाहिँ यतै कामबाट गएको थिएँ। अनि जाँदाखेरि ऊ र म फेरि हिँडिहाल्नु पर्ने भयो कि काममै निस्किनु पर्ने भयो। अनि ज्वरो आइरहेको बेला छोरी तिमीलाई के छ भनेको, अनि उसले चाहिँ एकदम बिरामी भएर सुतिरहेको थियो। अनि दिदीले मलमपट्टि लगाइरहनु भएको छ, अनि छोरी तिमीलाई कस्तो छ, हामी अब निस्किन लाग्यौँ भने मैले। अनि उसले चाहिँ अनि मलाई चाहिँ बिरामी अवस्थामा पनि छोडेर चाहिँ तपाईँहरू निस्किनुहुन्छ जहिले भनेर भन्यो। अनि त्यो चाहिँ एकदम हट टच भयो क्या त्यतिखेरको त्यो सिचुएसन चाहिँ त्यो थियो। किनभने अब सानो उमेरदेखि छोडियो उसलाई होइन, अब कहीँ ऊ बिरामी पर्दा होइन, सानोमा पनि धेरै बिरामी पनि भयो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ एकदम पर्याप्त समय दिन पाएनौँ क्या। जस्तो अब मेरो भन्नुहुन्छ भनेदेखि चाहिँ अब मलाई अलि त्यो म अलिक बढी भावुक हुनुको पछाडि चाहिँ जस्तो बच्चाले जो तोतै बोल्दाखेरि जस्तो बाबा शब्द निकाल्दा, मामु भन्दा त्यो जुनसुकै अभिभावकका लागि पनि त्यति त्यो शब्द जस्तो प्यारो केही पनि छैन, हुँदैन जस्तो लाग्छ होइन, काखमा खेलाउने गर्ने। अब मेरा ती चिजहरू सबै चाहिँ एकदम हरेक परिस्थितिले मिस भयो क्या। अब मैले चाहिँ त्यो पनमा फेरि बच्चालाई त्यसरी गर्ने समय सायदै आउँछ जस्तो मलाई लाग्दैन होइन, त्यति मिठो समय चाहिँ म उसँग भइनँ। तर म अब म कसरी कन्फिडेन्सले काम गर्ने मान्छे हो भनेदेखि मेरो चाहिँ जे चाहेको छ, जे परिकल्पना गरिएको छ त्यो पुरा गर्नुपर्छ भन्ने पहिल्यैदेखिको म अठोट हो। बाल्यकालदेखि नै म चाहिँ घरमा पनि बुवा आमाहरूलाई पनि म यो गर्छु भनेपछि गर्ने नै हो।
कट्टेल दम्पतिमा आत्मविश्वास रङ्गशालामा भइरहेको पछिल्लो कामले जुर्मुराउँछ। रङ्गशालाको पछिल्लो अवस्था उनी गर्व गरेर सुनाउँछन्।
अहिले चाहिँ अब यो ग्राउन्डको चाहिँ ड्रेनेजको कामको सेयरवालको ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। अब हामी दोस्रो ढलान पनि लगभग लगभग कम्प्लिट भइसक्यो, अब लास्ट ढलान बाँकी छ। त्यो सकेपछि चाहिँ एउटा ड्रेनको मोट स्ट्रक्चर भन्छ, त्यसको काम चाहिँ हामी सम्पन्न गऱ्यौँ। लगभग 1.5 महिनाको अवधिमा चाहिँ 471 मिटरको त्यत्रो ठुलो चाहिँ ड्रेन चाहिँ हामीले चाहिँ निर्माण सम्पन्न गऱ्यौँ। र अहिले चाहिँ अब स्ट्रक्चरको चाहिँ पहिलो चरणको पिलरको चाहिँ जग खन्ने काम सकेको छ। अब हामी केही समयभित्रमा पिसिसी ढलान गरेर चाहिँ अनि चाहिँ स्ट्रक्चर ठडाउन थाल्छौँ हामी।
रङ्गशाला निर्माणका निम्ति यो जोडीले विभिन्न नयाँ काम समेत गर्दै आएको छ। आफूले जानेको कला मार्फत रङ्गशाला निर्माणमा केही रकम जुटाउने अपेक्षाले फागुन 9 गतेबाट सेन्टी भाइरस चलचित्र प्रदर्शनीमा आउँदैछ, जसको टिकट बापतको रकम रङ्गशाला निर्माणमा खर्च हुनेछ।
हाम्रो चाहिँ मुभी चाहिँ फागुन 9 गते आउँदैछ, महाशिवरात्रिको दिन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र हो र यो नाफा कमाउने अथवा व्यापार गर्ने उद्देश्यले गरिएको चलचित्र होइन। हामीले अब दुःख गरेका छौँ, दुःख अनुसारको चाहिँ दुई चार पैसा होस् भन्ने इच्छा हुन्थ्यो होला, तर अब हामी सबै चिजमा यसैमा समर्पित भएर लागिसकेपछि हाम्रो पनि छुट्टै एउटा कन्ट्रिब्युसन होस्। जसरी अहिले चाहिँ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ केही रकम पठाइरहनु भएको छ। अब कसैले चाहिँ आफूसँग जे क्षमता छ त्यही अनुसारको, कसैले चाहिँ 1000 रुपियाँ पठाउनु भयो होला, कसैले 50,000, कसैले 1 लाख। हामी पनि यो चलचित्र मार्फत चाहिँ हाम्रो मिहिनेतले बनेको चलचित्र मार्फत छुट्टै एउटा कन्ट्रिब्युसन गर्न खोजिरहेका छौँ। त्यसैले चलचित्र नै रङ्गशाला निर्माणका लागि हो। फागुन 9 गते र धेरै महानुभावहरू चाहिँ 200-300 100 रुपियाँ दिन आउनका लागि यति पैसा भन्ने पनि परिरहेको हुनसक्छ। हामी त भनेका छौँ, हामीले त मात्रै 100 रुपियाँ सहयोग गरियो भने पनि 3 करोडले 3 अर्ब हुन्छ होइन। त्यही 100 रुपियाँ चाहिँ टिकट काटेर फिल्म हेरिदिनु भयो भने त्यो राष्ट्रका लागि हो, त्यो रङ्गशालाका लागि हो। त्यसैले हामीले यो अपिल गरिरहेका छौँ र यो महाशिवरात्रिको दिन सेन्टी भाइरस हामी मात्रै छैनौँ, अब दयाहाङ राई, विल्सन विक्रम राई, सन्दीप छेत्री, बुद्धि तामाङ, राजाराम पौडेल, एकदमै 101 चाहिँ कलाकार हुनुहुन्छ।
बसन्त भट्ट दाई,
त्यसो त रङ्गशाला निर्माणका निम्ति सहयोग जुटाउने उद्देश्यले यही माघ 19 गतेबाट सुरु हुने महायज्ञको तयारी अन्तिम चरणमा पुगेको छ।
चितवन बाहिर पनि नेपाल अधिराज्यभरि लगायत बाहिर विदेश।
कलालाई निरन्तरता दिँदै आफ्नो समाजप्रतिको आफ्नो दायित्व बिर्सनु हुँदैन भन्ने यो जोडीलाई अहिले प्रत्येक नेपालीको सके धन नसके श्रम चाहिएको छ। अनेक अप्ठ्याराका बीच रङ्गशाला बनाएर छोड्ने विश्वास राखेका कट्टेल दम्पतिको सपना छिट्टै पुरा होस्। हाम्रो पनि शुभकामना र समर्थन।
त्यो यस्तो उमेर अहिले पनि यो उमेर भनेको हामीलाई धेरैले आएर भन्नुहुन्छ यस्तो बच्चा कलिलै हुनुहुन्छ तपाईँहरू, कसरी समाजसेवाको भाव जाग्यो भन्छ। यो कली हो कि यो कलीमा त्यो भाव जाग्नु जो कोहीलाई जाग्दै जाग्दैन, एकदम गाह्रो चिज हो र त्यसलाई कन्टिन्यू लानु आज 5 वर्ष पुगेर 6 वर्ष लाग्यो होइन। यो not a joke के, किनकि अहिले त आफ्नो स्वार्थको संसार, आफ्नो दुनियाँ, आफ्नै दुनियाँमा रमाउने जमानामा अरू कसैलाई सेवा गर्छु भन्दाखेरि मान्छेले एकचोटि झसङ्ग हुनु र सोच्नु चाहिँ त्यो किन यस्तो भयो त, धुर्मुस सुन्तलीलाई कहाँबाट आयो यस्तो यो भन्ने क्वेसन गर्नु त्यो ठुलो कुरा होइन, त्यो सामान्य चिज हो। तर हाम्रो इतिहासलाई एकचोटि पल्टाउने हो भने चाहिँ विगत 5 वर्ष पुगेर 6 वर्ष भयो त्यहाँ जाने हो भने चाहिँ हामीले कुनै पनि हुन्छ नि स्टेप वाइजको प्रगति काम गर्दै आएका हौँ कि समाजमा। मैले भने सिधै यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भन्ने हामीले कहिले पनि सोचेका थिएन, किनकि हामी अमेरिकाबाट भन्ने हो भने चाउचाउको प्याकेट बाँड्न फर्केका हौँ कि, किनकि हामीले त्यो टोइलेट निर्माण गर्ने जुन फन्ड हामीले उठाएको थियौँ 16,50,000 प्लस हाम्रो अर्गनाइजरले 50,000 थपेर 17 लाख पैसा थियो। 17 लाख पैसा भनेको हाम्रो लागि एकमुष्ट देख्दा ठुलो रकम थियो। त्यो लिएर हामी यहाँ फर्किँदाखेरि मान्छेले चाउचाउ खान पाएन, पानी पिउन पाएन भनेर उहाँ अमेरिकामा सुने पछाडि चाहिँ त्यो किन हामीले नदिने त, हामी के गर्न बसिरहने यहाँ? हुन त हामीले आफ्नो कमाइ त्यहाँ खोज्ने हो भने यहाँ आएर 4 आना जग्गा जोड्थ्यौँ हामीले, हेर्नु है, त्यो सब चिज हामीले त्यहाँ छोडेर अर्गनाइजर हामीले पठाउनै मान्नु भएको थिएन, त्यो छोडेर यहाँ आएको मात्र चाउचाउ बाँड्नलाई हो, रङ्गशाला बनाउनु चाहिँ हुँदै होइन। तर चाउचाउ बाँड्दै गइसकेपछि जब यही नेपालीहरू हो जो 3 करोड नेपाली हुनुहुन्छ देशदेखि विदेशसम्म बस्ने नेपालीले हामीलाई त्यो किसिमको एउटा विश्वास गर्दै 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 जानुभयो, ओहो धुर्मुस सुन्तली त यसरी पो आउन थाल्नुभयो भनेपछि हामीलाई पनि ओहो ल यो त्यसको सन्तुष्टि लिँदै गयौँ नि त। अनि त्यो अनुभव लिँदै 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 गर्दाखेरि सबैजनाले थम लाइक गर्ने, विदेशबाट आएर हग गर्ने, यो जो कोहीले पाउँदैन। पैसा त धेरैजनाले कमाउनु भयो होला होइन, नाम पनि होला कतिको, तर यो किसिमको भित्रदेखिको आत्मसन्तुष्टि जो कोहीले पाउँदैन। त्यो चिज हामीले पाउँदै गयौँ बुढाबुढीमा, ओहो यस्तो पो हुँदो रहेछ समाजको लागि केही गर्दाखेरि त भन्ने सोच हामीमा विकास भएर हामी त्यो काम गर्दै गर्दै अगाडि बढायौँ। अब हाम्रो करियर सोच्नुहोस् न, आफ्नो कमाइ, आफ्नो मात्र व्यक्तिगत जिन्दगी, हामीलाई नै हाँसखेल गर्न मन लाग्छ होला। म त इभन गरि नै रहेको हुन्छु सीतारामजी, अब उहाँलाई उहाँ मान्छे को केमा रमाउँछ भन्ने कुरा, उहाँलाई काममा रमाउनुहुन्छ, म काम गर्न दिइरहेको छु होइन, जुन समाजसेवा काममा म पनि गर्छु, नगर्ने होइन। कसैले कसैलाई हातपात गरेको, कसैले कसैलाई डोमिनेट गरेको, कसैले कसैलाई एकदमै त्यो हुन्छ नि नराम्रो व्यवहार गरेको म देख्न सक्दिनँ, म झट्ट रियाक्ट गर्छु होला, तर उहाँ अलिक गम्भीर भएर सोच्नुहुन्छ होला। नेचर वाइज फरक यति मात्र छ, तर हाम्रो पोजिटिभ माइन्ड छ। कसैलाई हत्या हिंसा हुने ठाउँमा पनि आवाज उठाउनुपर्छ, कसैलाई नराम्रो व्यवहार छ भने नराम्रो व्यवहारमा हामीले चाहिँ प्रतिकार गर्न सक्नुपर्छ भन्ने क्षमता चाहिँ म राख्छु होइन, त्यो सोचाइ चाहिँ म राख्छु। तर यो उमेर भनेको वास्तवमा हेर्ने हो भनेदेखि यति ठुलो जिम्मेवारी लिएर हिँड्ने उमेर होइन। यो हामी दुईजनाले मात्र लिएको होइन नि त, सबै 3 करोडलाई। त्यही भएर त हामीले यहाँनिर तपाईँहरूको पनि सहभागिता होस्, यो हामी दुईजनाले सक्दैनौँ, हामी सबैजनाको साझा चाहिँ काम हो, यो साझा गौरवको विषय हो भनेर हामी यसरी अगाडि बढाएका छौँ। अब त्यही हो, सुरुको सोचाइमा चाहिँ रङ्गशाला बनाउला, बस्ती बनाउला भनेर हिँडेको होइन, तर सन्तुष्टि यसमै पायौँ हामीले, त्यही भएर हामी कन्टिन्यू।
टेलिश्रृङ्खला हिजो आजका कुरामा छोटो संवाद बोल्ने मौका सुरुमा पाएका थिए। औपचारिक रूपमा भने हास्य कलाकार जितु नेपालले उनलाई कलाकारितामा प्रवेश गराए। गीताञ्जली टेलिसिरियलमा अभिनय गर्ने मौका जुरेसँगै उनले केदार घिमिरे माग्ने बुढालाई भेटे। धुर्मुस र माग्ने बुढाको जोडी जम्यो। पछि केदार घिमिरेसँग मिलेर मेरी बासै टेलिश्रृङ्खला बनाए। मेरी बासैमा सीतारामले अभिनय गरेको धुर्मुस पात्रले चर्चा र लोकप्रियता कमायो। सीताराम कटेल एउटै टेलिश्रृङ्खलामा सबैभन्दा धेरै भूमिकामा देखिएका कलाकार हुन्। उनी खड्काजी, मुस्कान पासा, केपी शर्माको नक्कली रूप, खडानन्द लगायत 2 दर्जन भूमिकामा देखिएका छन्। मेरी बासै निर्माणकै क्रममा धुर्मुसको जोडीको रूपमा देखिएकी कुञ्जना घिमिरेसँग विवाह गरे। अहिले उनीहरूको एक छोरी सुबियानी पनि छिन्। वैशाख 12 को गोर्खा भूकम्प पश्चात धुर्मुस सुन्तलीको जोडी सामाजिक काममा पनि सक्रिय छन्। सीताराम कटेलको बुबा बोगराज कटेल र आमा कमला कटेल भन्नुहुन्छ, सानैदेखि नै कलाकारितामा रुचि राख्थ्यो। ठूलो भएर के बन्ला भन्ने हामीले सोचिरहेका हुन्थ्यौं। पढाइमा पनि राम्रो भएका कटेल धेरै कुरामा मेहनत गर्थे। नयाँ चिजको अध्ययन गर्ने, खोज्ने कुरामा उनलाई कहिले पनि झर्को लागेन। अभिभावकका प्रिय उनी घरमा सबै काम गर्थे, त्यसैले त सबैका प्रिय थिए।